यानि कि भोलि यम दीप दान रहेको छ। यमराजलाई सम्झेर एउटा दियो दान गर्नु नै यम दीप दान हो। र यो दान गर्दाखेरि घरमा विशेष गरेर घटना दुर्घटना नहुन्, अकाल मृत्यु नपरुनदेखि लिएर घरमा सुख शान्ति समृद्धि सधैँ भइरहोस् भन्ने यो मनोकामना र संकल्पका साथ गरिन्छ। त्यसको लागि तपाईँले एउटा चामल लिनुहोस्, थोरै चामल लिनुहोस्, एउटा टपरी अथवा एउटा थालीमा लिए पनि हुन्छ, टपरी छैन भने जहाँसुकै टपरी पाइन्छ भन्ने पनि त छैन, होइन। त्यसपछि त्यसमा दियो राख्नुहोस् र दियोमा चारवटा बाती एकातिर अर्को दुईवटा बाती राख्नुहोस्। यसलाई साक्षी भनिन्छ। जुन दियो बल्यो भने चाहिँ त्यही साक्षी पछि जलाउनु पर्ने रहन्छ। र यो गर्नका लागि तपाईँले घरमा खाना खाइवरी सबै सकेर घरको सरसफाइ सकेर सुत्नुभन्दा अगाडि गर्ने हो। र अब त्यसमा तपाईँले तोरीको तेल राख्नुहोस् दियोमा र त्यसै गरी सर्सिमको र तोरीको दाना पनि राख्न सक्नुहुन्छ र सकिन्छ भने एउटा विशेष गरेर तपाईँले कौडा पनि राख्दा निकै राम्रो। र त्यो दियो बाल्ने बेला आफ्नो पूर्ण संकल्प अघि मैले भने जस्तै गर्नुहोला र दक्षिणतिर फर्काएर चाहिँ त्यो दियोलाई बाल्ने र घरको मूलद्वारको अगाडिपट्टि पर्यो भने चाहिँ धेरै राम्रो हुन्छ। यति गर्नुहोला, आफ्नो पूर्ण मनोकामना साथ यति कुराहरू माग्नु भने घरमा वर्षैभरि सुख शान्ति समृद्धिदेखि अकाल मृत्यु पनि र दुर्घटनाहरू पनि पर्दैन है त।